पत्रकार हो कैलाश सिरोहिया? श्रमजीवी पत्रकार हो कैलाश सिरोहिया? नेपालको पत्रकारिता जगतलाई सबैभन्दा बढी बदनाम गराउने र पत्रकारितालाई ब्ल्याकमेलिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने दुई कौडी जति इमान नभएको ब्ल्याकमेलर हो कैलाश सिरोहिया। अदालतले जारी गरेको आदेशको आधारमा कैलाश सिरोहियालाई पक्राउ गरिएको हुनाले रवि लामिछानेले आफ्नो प्रतिशोध साधेको अर्थ लगाउनु मूर्खता हो, कुतर्क हो। कैलाश सिरोहियालाई अरू भएको भए नेगोसिएसनतिर लाग्थ्यो होला, कैलाश सिरोहियाको ब्ल्याकमेलिङदेखि डराएर उनलाई सेटिङ मिलाएर सीमा पारीतिर फरार गराइदिन्थ्यो होला। तर रवि लामिछानेको नेतृत्व भएको कारणले आज प्रशासनमा त्यो उत्साह आयो र एउटा अदालतले पक्राउ पुर्जी जारी गरेको अपराधीलाई पक्राउ गरियो। म व्यक्तिगत रूपमा यसमा खुसी व्यक्त गर्न चाहन्छु। संसदीय छानबिन समिति बनाउने कुरामा हामी कहिल्यै पनि पछि हटेको होइन। संसदीय छानबिन बनाउने कुरामा पनि पछि हटेको होइन। रवि लामिछानेले भन्नुभयो त त्यस खालको कुनै प्रमाण भेटियो भने र छानबिनबाट त्यो प्रमाण तथ्य प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भन्नुभयो त। नेपालको चौथो राजनीतिक दलको नेताले, बालवाला गृहमन्त्रीले, is this a joke? यो कुनै चुड्किला हो र?
अर्को गगन थापाले पनि त म छोडिदिन्छु भनिसकेको छ।
Let's see, हेरौँ दुईजना मध्ये कसले राजनीति छोड्नुपर्ने हो। रवि लामिछाने दोषी देखियो भने त हामी सबै राजनीति छोड्न तयार छौँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको उजुरी दर्ता भयो। के पत्रकारिता अथवा पत्र पत्रिका सञ्चालन गर्ने व्यक्तिले नागरिकताको दुरुपयोग गर्न पाउने वैधानिक व्यवस्था हो? उजुरी कहाँ पर्यो? धनुषा जिल्ला प्रहरी कार्यालयमा। र धनुषा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी हो। लोकतन्त्रको स्तम्भ होइन स्वतन्त्र न्यायपालिका। मलाई गगन थापा र उनका सहकर्मीहरूको आँखा, कान, मस्तिष्क सबै ईर्ष्याको पट्टीले जाम भए जस्तो लाग्छ। यहाँ प्रतिशोध साधेको कुरा कहाँबाट आयो?
अहिले हिजो त घटना थाहा पाइहाल्नुभयो, कैलाश सिरोहिया पक्राउ पर्नुभयो र अहिले अदालतमा लाने तयारी गरिँदैछ। यो बिचमा सञ्चार माध्यमभरि समाचार एउटै आएको छ कि गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साच्नुभयो, आफू विरुद्ध समाचार लेखेकै भरमा कैलाश सिरोहियालाई पक्राउ गर्न लगाउनु भयो। यो त गलत भयो नि, एउटा पत्रकारलाई यसरी समाउन मिल्छ?
मलाई आश्चर्य लाग्छ, हिजो काङ्ग्रेसका एकजना प्रबुद्ध नेता पनि यसरी पूर्वाग्रहको आधारमा पक्राउ गर्न पाइँदैन भनेर कोकोलो हाल्दै हुनुहुन्थ्यो। म काङ्ग्रेसलाई त नराम्रो भन्न सक्दिनँ, बीपीको विरासत महान हो, तर आजको काङ्ग्रेस जसको हातमा छ नि गगन थापा र उनका समकालीनहरू, कहिलेकाहीँ ईर्ष्याले, डाहले, कुण्ठाले, सत्ता गुमाएको आवेगले मलाई गगन थापा र उनका सहकर्मीहरूको आँखा, कान, मस्तिष्क सबै ईर्ष्याको पट्टीले जाम भए जस्तो लाग्छ। यहाँ प्रतिशोध साधेको कुरा कहाँबाट आयो? कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको उजुरी दर्ता भयो। के पत्रकारिता अथवा पत्र पत्रिका सञ्चालन गर्ने व्यक्तिले नागरिकताको दुरुपयोग गर्न पाउने वैधानिक व्यवस्था हो? उजुरी कहाँ पर्यो? धनुषा जिल्ला प्रहरी कार्यालयमा। र धनुषा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी हो। लोकतन्त्रको स्तम्भ होइन स्वतन्त्र न्यायपालिका। अनि काङ्ग्रेस आफूलाई लोकतन्त्रको ठेकेदार भनेर दाबी गर्दैन, लोकतान्त्रिक आन्दोलनको विरासत होइन काङ्ग्रेसको। लोकतन्त्रको प्रमुख स्तम्भ स्वतन्त्र न्यायपालिकाले जारी गरेको पक्राउ पुर्जीको आधारमा कैलाश सिरोहियालाई पक्राउ गर्दा रवि लामिछानेले प्रतिशोध साधेको कहाँनिर पुष्टि हुन्छ? के अदालतले जारी गरेको पक्राउ पुर्जी दराजमा थन्क्याइनु पर्थ्यो अथवा पक्राउ पुर्जीको पालना नगर्नु पर्थ्यो, अदालतको आदेशको अवहेलना गर्नु पर्थ्यो गृहमन्त्रीले भन्ने उहाँहरूको आशय हो। मैले एमालेका नेताहरूको पनि कतिपयको वक्तव्य सुने, यो गलत भयो भनेर। कतिपय पत्रकारहरूको पनि मैले सुने कि यो प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो भनेर। पत्रकार हो कैलाश सिरोहिया? श्रमजीवी पत्रकार हो कैलाश सिरोहिया? नेपालको पत्रकारिता जगतलाई सबैभन्दा बढी बदनाम गराउने र पत्रकारितालाई ब्ल्याकमेलिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने दुई कौडी जति इमान नभएको ब्ल्याकमेलर हो कैलाश सिरोहिया। अजय सुमार्गीलाई सोध्नुहोस् न, एउटा जग्गाको लफडा हुँदा कसरी सुमार्गीलाई सिद्ध्याउन सिङ्गो कान्तिपुर लाग्यो भनेर। कुलमान घिसिङ जस्ता देशभक्तलाई भ्रष्टाचारी देखाउन लागेको होइन कान्तिपुर, हिजो खेदेर लागेको होइन। कान्तिपुरले ब्ल्याकमेल गरेका यस्ता उदाहरणहरू कति छन्।
तिनको विषयमा अझ मुद्दा पर्नै बाँकी छ। एउटा जनार्दन शर्मालाई सोध्नुहोस्, कैलाश सिरोहियाले कसरी सेयर दलालीको लाइसेन्सका लागि ब्ल्याकमेल गरे भनेर।
जनार्दन शर्मा के बोले?
यस्ता कैयौँ कैयौँ उदाहरणहरू छन्। त्यसकारण यी मुद्दाहरू अझै पर्न बाँकी छ कैलाश सिरोहियामाथि। एउटा मुद्दा त रवि लामिछानेको विचाराधीन छँदैछ मानहानिको, तर अहिलेको उजुरी फरक प्रकृतिको हो। नागरिकताको दुरुपयोग भनेको यो देशद्रोह सरहको अपराध हो। त्यसकारण अदालतले जारी गरेको आदेशको आधारमा कैलाश सिरोहियालाई पक्राउ गरिएको हुनाले रवि लामिछानेले आफ्नो प्रतिशोध साधेको अर्थ लगाउनु मूर्खता हो, कुतर्क हो। एउटा कुरा चाहिँ के सत्य हो भने रवि लामिछानेको ठाउँमा अर्को गृहमन्त्री भएको भए कैलाश सिरोहिया पक्राउ पर्ने थिएनन्, किनभने अदालतले पक्राउ पुर्जी दिएका तर पक्राउ नपरेका हजार उदाहरणहरू यत्र तत्र देख्न पाइन्छ। कैलाश सिरोहियालाई अरू भएको भए नेगोसिएसनतिर लाग्थ्यो होला, कैलाश सिरोहियाको ब्ल्याकमेलिङदेखि डराएर उनलाई सेटिङ मिलाएर सीमा पारीतिर फरार गराइदिन्थ्यो होला। तर रवि लामिछानेको नेतृत्व भएको कारणले आज प्रशासनमा त्यो उत्साह आयो र एउटा अदालतले पक्राउ पुर्जी जारी गरेको अपराधीलाई पक्राउ गरियो। म व्यक्तिगत रूपमा यसमा खुसी व्यक्त गर्न चाहन्छु।
ठिक छ, तपाईँले भने जस्तै कैलाश सिरोहिया पक्राउ गर्नमा जस्तो गृहमन्त्रीले, गृह प्रशासनले एउटा अर्को भूमिका खेल्यो, ल यसमा खैर भोलि नागरिकताको विषय बाहिर आउला, तर उनी आफैले के भनेका छन् भने नागरिकताको प्रतिलिपि लिएको हुँ, नम्बर सेम पर्यो, के के भयो यो सबै मलाई नराम्रो बनाउनका लागि यसरी प्रचार गरिँदैछ, नागरिकताको यो मेरो प्रतिलिपि हो, पुरानो भएको हुनाले नयाँ बनाएको हो भनिरहेछन्।
न्याय निरूपण कसले गर्ने त यो देशमा? न्याय निरूपण सम्मानित अदालतले गर्ने हो। त्यही सम्मानित अदालत जसले कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्यो, केही देखेर ठम्याएरै पक्राउ पुर्जी जारी गरेको होला नि। उनीहरूका आजको काङ्ग्रेसका एमालेका न्यायाधीशहरू समेत भागबण्डामा नियुक्त भएका छन्, हैन? नाम लिँदा न्यायमूर्तिको मानहानि गर्ने प्रयास गरेको आरोप लाग्ने भएर मात्रै हो, म नाम लिन डराएको होइन। उनीहरूका न्यायाधीश पो भागबण्डामा नियुक्त हुन्छन् त। हामी त त्यस प्रकारको भागबण्डामा सहभागी हुने चरित्र भएको राजनीतिक दल होइन राष्ट्रिय स्वतन्त्र पार्टी। सम्मानित अदालतले जारी गरेको आदेशको पालना गरिएको मात्र हो। कैलाश सिरोहिया दोषी निर्दोष के हुन् भन्ने कुराको निरूपण अदालतले गर्छ।
तर यति बेला मिडियाहरूको चौतर्फी दबावमा रवि लामिछाने परिसक्नु भएको छ। यसले के जनाउँछ त? भोलि फेरि रवि लामिछाने सरकारबाट बाहिरिनु पर्ने अवस्था बन्ने हो कि? सबैतिरबाट दबाब आइसकेपछि रविजीलाई कुनै मिडियाले साथ दिएन भने त यहाँ त समस्या सुरु हुने भयो नि त।
यो देशमा नेता नेतृत्व मिडियाले निर्माण गर्ने होइन, जनता जनार्दनले निर्माण गर्ने हो। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, आज चिया पसल र चौतारीहरूका वार्तालापहरू सुन्नुहोस्, जनता जनार्दनको माझमा कस्तो खालको संवाद भइरहेको छ, जनतालाई कस्तो प्रभाव पारेको छ यो निर्णयले भन्दा जनता त असाध्यै उत्साहित भएको पाउँछु म त। ठिक भयो, राम्रो भयो। यसरी नै देशका स्रोत साधनहरूको दोहन गर्ने, दुरुपयोग गर्नेहरूलाई कानुनको कठघरामा ल्याउनु पर्छ, ठिक छ भनेर जनता जनार्दनले त अझ बढी शुभकामना दिएको पाउँछु म त।
तर अहिले कान्तिपुर टेलिभिजन हेर्नुहोस्, म यहाँ जोडिहालेँ, कान्तिपुर टेलिभिजन हेर्नुहोस्, सम्भवतः यो 24 घन्टाको समय अवधिलाई हेर्नुहोला, लगभग 22 घन्टा त कान्तिपुरमा कैलाश सिरोहिया बोलेको मात्रै बजिरहेछ।
जहाँसम्म मिडियाको प्रश्न छ, कान्तिपुर टेलिभिजन त कैलाश सिरोहियाको प्राइभेट प्रपर्टी हो नि सर,
अर्थात् ओके, अब त्यहाँ के बोलिएको छ त भन्दाखेरि रवि लामिछानेले मलाई प्रतिशोध साँचे, उनी सहकारी ठगी हुन् भनेर मैले प्रमाणित गर्न गरिरहँदाखेरि उनलाई डर भयो भनिरहेछन्। त्यो भनिसकेपछि त तपाईँले प्रतिशोध साँचेकै हो भन्ने तरिकाले उनले चेतावनी दिए।
होइन? कैलाश
अर्को चेतावनी पनि म जोडिहाल्छु, यदि म गलत हुँ भने रवि लामिछानेले दुईवटा
हजुर, ए भनेपछि धनुषा जिल्ला अदालतको न्यायाधीशले, धनुषा जिल्ला अदालतको माननीय न्यायमूर्तिले रवि लामिछानेको सहायक बनेर कैलाश सिरोहियासँग प्रतिशोध साध्न सघाउनु भयो भन्दै हुनुहुन्छ तपाईँ? यो कन्टेम्प्ट अफ कोर्ट होइन, अदालतको अवहेलना होइन, अदालतको मानहानि गरेको मुद्दा लाग्छ यस्तो कुतर्क दिँदा त,
होइन, यो केसमा त उहाँ आफैले बोल्नु भएको कुरा हो नि, हामीले भन्दा पनि स्वयं व्यक्तिले, स्वयं मिडियाहरूले अहिले चाहिँ यो चाहिँ प्रतिशोध बाहेकका केही पनि लेखेका छैनन् नि त।
होइन? मिडिया हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा मेन स्ट्रिम मिडियाहरू, खास गरी फेरि सामाजिक सञ्जालमा सक्रिय मिडियाहरू जो आजका ध्रुव सत्य हुन्, उनीहरू अधिकांश हाम्रो पक्षमा रहेको पाउँछु म। उहाँहरूले हामीलाई असाध्यै सकारात्मक रचनात्मक सहयोग गरेको पाउँछु। तर मेन स्ट्रिमका मिडियाहरूबाट हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विभिन्न पक्षपाती खालका टिक्का टिप्पणीहरू हुने गरेकै हुन्। ऋषि धमला दाईको स्टेटमेन्ट सुने, पत्रकारितामाथि आक्रमण भयो भनेर बडा आश्चर्य लाग्यो। हिजो रवि लामिछानेलाई झुटो मुद्दा लगाएर कर्यापझ्याप पारेर जबरजस्ती, जबकि बोलाएको बेला बयान लिन जुनसुकै निकायमा आउँछु भनेर त्यसरी कोअपरेट गरिरहेको बेला राज्यको निकायको दुरुपयोग गरेर झुटो मुद्दा लगाएर काठमाडौँबाट टेलिभिजन स्टेसनबाट गिरफ्तार गरेर चितवन लैजाँदा यस प्रकारको कोकोलो सुनेको थिइनँ मैले। त्यतिखेर पत्रकारितामाथि आक्रमण भएको थिएन, त्यतिखेर प्रेस स्वतन्त्रतामाथि आक्रमण भएको थिएन।
त्यो बेला पनि धमलाले बोलेका हुन्, त्यो बेला पनि धमलाले बोलेको चाहिँ सुनेको थिएँ मैले।
यद्यपि उहाँको आशय आज फरक प्रसङ्गमा असाध्यै धेरै बायस देखिन्छ, किनभने यो अदालतले गरेको फैसला हो, गृह मन्त्रालयले जारी गरेको पक्राउ पुर्जी होइन।
ओके, ल खैर यो जस्तो रूपमा घटना अगाडि बढेको छ, यदि भोलि कैलाश सिरोहियाले भने जस्तै ल म त दुईवटा नागरिकताको विषयमा गृहमन्त्रीले छानबिन गर्नका लागि प्रहरीले पक्राउ गरे, अब दुईवटा पासपोर्टको विषयमा चाहिँ गृहमन्त्री पनि त पक्राउ पर्नु पर्यो नि भनेर माग गरिरहेछ नि त।
माननीय न्यायाधिवक्ताको कार्यालयले, महान्यायाधिवक्ताको कार्यालयले, जो सरकारको कानुनी सल्लाहकार हो, लिगल एडभाइजर बडी हो र नेपालको एउटा गरिमामय न्याय सम्पादनका लागि सरसल्लाह दिने निकाय हो, महान्यायाधिवक्ताको कार्यालयले नै रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नुपर्ने कारण छैन भनेर स्टेटमेन्ट दिइसकेको हुनाले यो विषयमा म धेरै टिप्पणी गर्न चाहन्न। म महान्यायाधिवक्ता जतिको हैसियत राख्दा पनि राख्दिनँ।
किन तपाईँहरू चाहिँ मिलेको भन्ने खबर मात्रै आउँछ त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई विश्वासको मत दिन्छन् रवि लामिछानेले भनेर यो सबै रोकेका हुन् भनेर त कान्तिपुरले लेखिरहेछ आज बिहान।
जतिखेर महान्यायाधिवक्ताको कार्यालयले उहाँको राहदानीको विषयमा अनुसन्धान गर्नुपर्ने कारण नरहेको भन्ने स्टेटमेन्ट दियो, त्यसको केही समयपछि हामीले सरकारबाट समर्थन फिर्ता लिएर प्रतिपक्षमा थियौँ त। हामी प्रतिपक्षमा भएको बेला त्यो केस रिओपन गरेको भए हुन्थ्यो नि त, त्यसमा अनुसन्धान अगाडि बढाएको भए हुन्थ्यो नि त। यी सबै कपोलकल्पित तर्कहरू हुन्। रवि लामिछानेले
पूर्वाग्रहको यो आरोपले त झन् तपाईँहरूमाथि अब झन् कान्तिपुर लगायत मेन स्ट्रिमले त तपाईँहरूलाई खेद्न त सुरु गर्ने भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य डाउन गर्न त मेन स्ट्रिमको ठुलो भूमिका हुन्छ।
होइन, उनीहरूले पहिला पनि हामीप्रति कुनै खालको माया दया दर्शाएको, हामीलाई बाँकी राखेको स्थिति होइन। हुँदै नभएका भ्रमपूर्ण समाचारहरूको प्रचार प्रसार गरेर जनतालाई कन्फ्युज गराउने, मिसगाइड गराउने व्यापक प्रयत्न उनीहरूले गरेकै हुन्। एउटा दृष्टान्त दिन्छु म। कान्तिपुरमा एउटा समाचार छापियो चुनाव आउने बेलामा, जुन उपनिर्वाचन लड्दै थियौँ नि हामी चितवन र तनहुँमा, त्यतिखेर एउटा समाचार के छापियो भने विदेशीलाई राष्ट्रिय परिचय पत्रको ठेक्का दिएर 2 अर्ब बराबरको डाटा रवि लामिछानेले विदेशीलाई बेचे भन्ने समाचार आयो कान्तिपुरमा। ती पत्रकारले अस्ति अख्तियारको तर्फबाट उत्कृष्ट पत्रकारको पुरस्कार पनि थापे, म नाम नलिउँ, तर त्यो समाचार झुटो हो। रवि लामिछानेले कुनै प्रकारले विदेशीलाई त्यसरी नेपालको राष्ट्रिय महत्त्वको डाटा बेचेको होइन रहेछ भन्ने कुरा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदको राज्य व्यवस्था समितिमा स्वीकार गर्नुभयो त्यति बेला, जति बेला हामी प्रतिपक्षमा थियौँ। अब के भन्ने यस्ता समाचारहरूलाई?
अनि अब त्यस समाचारकै भरमा पनि तपाईँहरूले कतिपय व्यक्तिहरूलाई आरोप पनि लगाइरहनु भएको छ। अब म थोरै अर्को विषय केन्द्रित गर्छु। अहिले हिजो संसद बाहिर तपाईँकै सांसद मनिष शाह र नेपाली काङ्ग्रेसकी सांसद तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जुबीच झन्डै मुख छोडाछोडको अवस्था भयो, त्यहाँ भनाभनको अवस्था भयो। एउटाले चाहिँ सहकारी ठगको आरोप लाउने, अर्कोले जग्गा ठगको आरोप लाउने, त्यहाँ लडाइँ पर्न लागेको थियो। यो किन यस्तो भइरहेछ? अब आर्जु देउबा यदि दोषी हुन् भने पक्राउ गर्ने तपाईँहरूको हातमा चाहिँ सबै चिज छ, किन सक्नुहुन्न? नत्र आर्जुलाई किन यति ठुलो आरोप लाउनुहुन्छ?
होइन, हामीले कहिले पनि नाम किटेर आरोप लगाएको स्थिति होइन।
मनिषजीले त लाउनु भयो हो मिडियाबाटै अगाडि,
होइन, यो विषयमा व्यापक रूपमा अनुसन्धान भइरहेको छ। मनिष झा हाम्रो पार्टीको असाध्यै मूर्धन्य नेता हुनुहुन्छ। उहाँले कुनै तथ्य नभेटिकन त्यस प्रकारले फितलो खालको टिक्का टिप्पणी गर्ने मनिष झाको स्वभाव होइन, म पत्याउँदिनँ। त्यसकारण मनिष झाले भन्नुभयो भनेपछि पक्कै उहाँले कुनै तथ्य फेला पार्नु भएको छ। यति बेला गृहमन्त्री हाम्रै पार्टी सभापति हुनुहुन्छ, अलिकति धैर्य गरौँ। हामीलाई जनताले, हजुर होइन,
भनेको नयाँ रिजल्ट आउँछ, यहाँ नयाँ रिजल्ट आउँछ।
हिजो समाउनलाई चेतावनी दिइसक्नु भएको छ। तपाईँलाई मैले अघि नै एउटा यो अन्तर्वार्ताभन्दा अगाडि नै एउटा भिडियो देखाएको थिएँ लालीगुराँस.कममै।
हामीलाई हजुर होइन,
आर्जु देउवाले भन्नुभएको छ कि गृहमन्त्रीको हातमा पावर सबै छ, मलाई समात्ने नि के हेरेर बसेको, बिना आधार जे पनि बोल्ने भनिसक्नुभयो।
हजुर, टिकापुर जग्गा अपचलन काण्डमा गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ र दोषीहरूले उन्मुक्ति पाउनेवाला छैनन्।
भनेको कैलाश सिरोहिया पछिको दोस्रो टार्गेट तपाईँहरूको आर्जु हो।
टार्गेट होइन सर, टार्गेट हाम्रो होइन। विधि विधानको अतिक्रमण जसले गर्छ, देशको स्रोत साधन जसले दोहन गर्छ, जसले देशको अस्मिताको दुरुपयोग गर्छ, जसले भ्रष्टाचार गरेर जनमतको गलत फाइदा उठाउँछ, अपराध गर्छ, त्यस्तालाई त टार्गेट बनाई बनाइकन कानुनको कठघरामा ल्याऊ भनेरै जनताले पठाएको होइन हामीलाई। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पार्टी स्थापना भएको 6 महिनामा 20 सिट किन दिए भन्दा यो देशमा सुशासनको प्रत्याभूति दिलाउने अपेक्षा तिमीहरूसँग छ, गर भन्ने जनादेश दिएको होइन र हामीलाई। त्यही जनादेशको पालना गर्ने हो हामीले।
त्यो जनादेशसँग जोडिएर भन्यो नि त मैले, यदि तपाईँहरूसँग ठुलो फाइल खोल्ने त अधिकार छ, तपाईँहरू बाहिर बोल्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ भन्ने आरोप छ। योभन्दा अगाडि नारायण काजी बाहिर जुन रूपमा काङ्ग्रेससँग त बार्गेनिङ गर्यो भन्ने मात्र आरोप छ नि, हरेक उनीहरू संसद चल्न नदिने, तपाईँहरू यदि संसद चल्न दिँदैन भने हामी फाइल खोलिदिन्छौँ भन्नु।
बार्गेनिङ कहाँ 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 बार्गेनिङ गऱ्यौँ हामी? कहाँ बार्गेनिङ गऱ्यौँ हामीले? उनीहरू होइन, यस्तो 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 होइन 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 होइन, फाइल संसद चले पनि खुल्छन्, नचले पनि खुल्छन्। हेर्नुहोस्, फाइल खोल्नु भनेको घरको दराज खोल्नु जस्तो सजिलो होइन के।
तर
अनुसन्धान हुनुपर्छ, प्रमाण फेला पर्नुपर्छ, तथ्य र प्रमाणहरूले केस परिपक्व भएपछि मात्रै आरोपीहरूलाई कर्याप झ्याप पार्ने ठाउँ रहन्छ। र भ्रष्टाचार गर्नेले कहिले पनि प्रमाण छोडेर भ्रष्टाचार गर्दैन, भर्सक भर्सक उसले प्रमाण मेटाउने चेष्टा गर्छ।
ठिक छ,
ती प्रमाणहरूलाई अन्तर कुन्तरबाट खोतलेर पर्गेलेर केलाएर खोज्नुपर्छ। फाइल खोल्नु भनेको घरको दराज खोल्नु जति सजिलो होइन। तर नेपालका भ्रष्टाचारका सम्पूर्ण ठुला काण्डहरूको फाइल रवि लामिछानेको हातबाट खुल्छन् भन्ने विश्वासले नै जनताले हामीलाई यो शक्ति प्रदान गरेका हुन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण यो शक्तिको अधिकतम सदुपयोग हुन्छ। फाइल संसद चले पनि खुल्छन्, नचले पनि खुल्छन्। जहाँसम्म बार्गेनिङको प्रश्न छ, बार्गेनिङ चाहिँ उहाँहरूको स्वभाव हो। मेरो बुवाले भन्नुहुन्थ्यो के, छोरा चोरले संसारै चोर देख्छ भन्नुहुन्थ्यो क्या, एउटा बिम्ब प्रयोग गरेको मैले, उहाँहरूको स्वभाव हो बार्गेनिङ गर्ने।
तर जनताले के भन्छन् भने, यहाँ जनताको एउटा प्रश्न राखिहाल्छु, नारायण काजीले जति पनि काम रवि लामिछानेले गर्न सक्नु भएन, नारायण काजी त गएको दिनदेखि निस्किने दिनसम्म कतै न कतै एक्सनमा उत्रे, आफ्नै पार्टीका नेतादेखि सरकारमा रहेको पार्टीका पूर्व गृहमन्त्रीसम्मलाई समातेर देखाइदिए, त्यतिसम्मको क्षमता पनि रविमा रहन्छ भन्न थाले।
हजुर, म अलिकति धैर्य गर्न अनुरोध गर्छु, आम जनमानसलाई अलिकति धैर्य गर्न अनुरोध गर्छु।
कति धैर्य गर्ने?
अहिले मैले यस खालका स्टेटमेन्टहरू दिइरहँदा मेरा ट्रोलहरू पनि निकै बनेको देख्छु म जीवी राईको विषयमा, होइन। म ती ट्रोल बनाउने साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मनमन्जिलको एउटा कविता छ, मायाले घृणाले जेले भए पनि मलाई ऊ सम्झिन्छ भन्ने के। त्यसकारण म धन्यवाद दिन चाहन्छु र मेरो भक्कु ट्रोल बनाउन अनुरोध गर्छु, तर मलाई मेरो फेसबुकमा मेन्सन चाहिँ गरिदिनु होला ट्रोल बनाउँदा, ताकि भोलि पर्सि जीवी राईलाई कर्याप झ्याप पारेर कानुनी कठघरामा उभ्याएपछि रवि लामिछानेको नेतृत्वमा जीवी राईलाई नेपाल फर्काएर ल्याइसकेपछि ती ट्रोलहरूको अनि समीक्षा गरौँला तपाईँ र म। त्यसकारण गम्भीरतापूर्वक गृह मन्त्रालयले काम गरिरहेको छ। हाम्रो लागि त राजनैतिक जीवन मरणको प्रश्न हो सर। यति नगरे त 2084 मा के भन्दै जान्छौँ हामी जनताको आँगनमा।
अब जे भए पनि यो आरोप प्रत्यारोपको बिचमा म थोरै नेपाली काङ्ग्रेसलाई सम्झिन्छु। केही दिन अगाडि गगन थापाले एक झोला प्रमाणहरू बोकेर आए। प्रमाण बोकेर मात्र होइन, अगाडि देखाए कि यहाँ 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 रवि लामिछानेको साइन छ। तपाईँलाई लाग्ला रवि लामिछानेको नाम खोज्नुपर्छ, होइन, रवि लामिछानेको नाम यति छ कि खोज्नु पर्दैन, जति तपाईँले खोज्दिनँ भने पनि भेट्नुहुन्छ। त्यति धेरै ठाउँमा रविले चाहिँ सहकारीमा ठगी गरेका छन् भन्ने खालको प्रमाण बाहिर देखाइदिए साइन सहित। हेर्नुहोस् त, यो त तपाईँहरूले गरेको गलत हो नि त, यसलाई त स्वीकार्नुहोस् न।
एउटा दृष्टान्त दिन्छु। संसदमा एकपल्ट बजेटमा एउटा विमति राख्दा मेरो पार्टी सभापतिले त्यहाँ गलत लेखिएका दफाहरूलाई स्क्रिनसट गरेर त्यसको फोटोकपी गरेर साराका सारा सांसदहरूलाई बाँड्नु भएको थियो। तपाईँलाई सम्झना छ? यदि गगन थापासँग त्यस प्रकारका प्रमाण भएको भए उनले ती प्रमाणहरूको प्रतिलिपि निकालेर फोटोकपी गरेर त्यो पत्रकार सम्मेलनमा भएका सारा पत्रकारहरूलाई उपलब्ध गराउनु पर्थ्यो, सारा मिडियाहरूमा बाँड्नु पर्थ्यो, अथवा संसदमा मेरो विरुद्ध प्रमाण देखाउनुहोस् भनेर रवि लामिछानेले चुनौती दिँदा यी यहाँ छ फाइल भनेर त्यहीँनिर त्यो फाइल उनले देखाउनु पर्थ्यो। यहाँ के हो कुरो भने, कुरोको चुरो के हो भने, एउटा मिर्जापुर भन्ने हिन्दी वेब सिरिज हेर्नु भएको छ तपाईँले? त्यहाँ एउटा नेताले एउटा फाइल हल्लाइरहन्छ के, लहराइरहन्छ, देखाइरहन्छ, अनि अर्कोले प्रश्न गर्छ एकचोटि, नेताजी तपाईँ यो फाइल साह्रै लहराइरहनुहुन्छ, देखाइरहनुहुन्छ, यो फाइलमा छ चाहिँ के भन्छ। वास्तवमा यो फाइल खाली छ भन्छ क्या त्यो नेताले, वास्तवमा यो फाइल खाली छ, तर कन्फिडेन्सका साथ देखाउँदा पब्लिकले थोडी सोध्छ फाइलमा के छ भनेर। त्यसकारण गगन थापासँग केही पनि छैन, he has nothing.
तर त्यसको भोलिपल्ट अर्थात् ल ठिक छ तपाईँले यो भन्नुभयो, त्यसको भोलिपल्ट अर्थात् हिजो कान्तिपुरले त प्रमाणसहित छाप्थ्यो नि त, फेरि त्यसको बेलुकै पक्राउ गर्यो भने
हजुर, त्यही एउटा भाउचर छाप्छ, त्यही एउटा भाउचर छाप्छ। तपाईँको नाममा कसैले एउटा भाउचर बनाइदिनु जो त्यहीँको कर्मचारीले लेखिदिएको भाउचर, त्यही भाउचर छाप्छ दोहोऱ्याइ दोहोऱ्याइ। अरू प्रमाण के छ? रवि लामिछानेको नागरिकता समावेश छ, रवि लामिछानेको दस्तखत छ, रवि लामिछानेले भरेको फारम छ, के प्रमाण छ?
ऋण माग त गरेको प्रमाण देखियो नि त, त्यहाँ त साइन गर्यो।
त्यसको विषयमा संसदीय छानबिन समिति बनाउने कुरामा हामी कहिल्यै पनि पछि हटेको होइन, संसदीय छानबिन बनाउने कुरामा पनि पछि हटेको होइन। रवि लामिछानेले भन्नुभयो त त्यस खालको कुनै प्रमाण भेटियो भने र छानबिनबाट त्यो प्रमाण तथ्य प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भन्नुभयो त। नेपालको चौथो राजनीतिक दलको नेताले, बालवाला गृहमन्त्रीले, is this a joke? यो कुनै चुड्किला हो र?
अर्को गगन थापाले पनि त म छोडिदिन्छु भनिसकेको छ नि,
Let's see, हेरौँ दुईजना मध्ये कसले राजनीति छोड्नु पर्ने हो। रवि लामिछाने दोषी देखियो भने त हामी सबै राजनीति छोड्न तयार छौँ। यो कुरा माननीय मनिष झाले पनि भन्नुभएको छ। हजुर,
उहाँले मात्र होइन धेरै सांसद सँगै राखेर उहाँले त्यो घोषणा गर्नुभयो। यो सब
कहिलेकाहीँ के हुन्छ भने नि, गोएबल्स थ्योरी पढ्नु भएको छ मिडियामा, एउटा झुटो कुरा हजारपल्ट सुनाएर त्यसलाई जबरजस्ती सत्य प्रमाणित गर्ने चेष्टा गरिन्छ। त्यही चेष्टा आज गगन थापा र उनका सहकर्मीहरूले गरिरहेका छन्। किन गरिरहेका छन् भने आफ्नो सटर बन्द हुने भयो, आफूले हिजोदेखि जनता झुक्क्याएर ठगेर खाइपाई आएका सुविधाहरू अब बन्द हुने भए। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता यही गतिमा बढ्दै गयो भने काठमाडौँ 4 जस्तै देशका सम्पूर्ण निर्वाचन क्षेत्रहरू गुम्ने भए भन्ने त्रासले, त्यो त्रासदीले जनतालाई मिसगाइड गर्न, कन्फ्युजन फैलाउन यस्ता प्रकारका भ्रमपूर्ण समाचारहरू फैलाइएको छ।
तर जसले जे भने पनि अहिले यो जुन अवस्था निर्माण भयो, जुन अवस्था सिर्जित भयो, हिजो रवि लामिछानेलाई त्यसरी पक्राउ हुनु गलत भन्ने मिडियाहरू आज सिरोहिया त्यसरी पक्राउ हुँदाखेरि सही भन्नु त गलत भयो नि त।
होइन, रवि लामिछानेलाई अदालतले पक्राउ पुर्जी जारी गरेको थिएन। रवि लामिछानेले म चाहेको बेला बयान दिन आउँछु भनेर सार्वजनिक रूपमै घोषणा गर्नुभएको थियो। त्यस्तो अवस्थामा साँझ कार्यालयबाट पक्राउ गरेर रातारात चितवन पुर्याउनु त्यो कानुनसङ्गत थिएन। तर अहिले प्रसङ्ग फरक हो। अहिले सम्मानित अदालतले जारी गरेको पक्राउ पुर्जी हो। तपाईँ बताउनुहोस् न मलाई कमलजी, अघि पनि सोधेँ मैले, अदालतको आदेश नमान्नु गृह मन्त्रालयले,
त्यो त
त्यो पक्राउ पुर्जी के दराजमा थन्क्याइदिनु ड्ररमा गृह मन्त्रालयको? त्यो त गलत हुन्थ्यो नि, अन्याय हुन्थ्यो नि, स्वतन्त्र न्यायपालिकाको अपमान हुने थिएन। न्यायपालिकाको सम्मान राखेको हो हामीले। यहाँ प्रतिशोधको प्रसङ्ग कहाँबाट आयो?
खै जे अवस्था आएको छ, सबै मिडियाहरूले तपाईँहरू विरुद्ध नै यति बेला चाहिँ समाचार प्रकाशन गरिरहँदाखेरि जनतामा पनि फेरि अर्को भ्रम फैलियो होला, रवि लामिछानेले यो गलत गर्यो भनेर।
फैलिँदैन। जनता जनार्दनलाई स्पष्ट रूपमा हेक्का छ, पत्रकारिताको दुरुपयोग गर्नेहरूले चन्द्रमा जस्तो नेपाली पत्रकारितामा कसरी कलङ्कको दाग लगाएर आफ्नो स्वार्थ सिद्धि गरिरहेका छन् भन्ने कुरा जनतालाई थाहा छ।